हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ हामीहरू ड्युटी भ्याएर ड्युटीबाटै नै एउटा मार्केटतिर जाँदैछौँ। आशा छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भन्ने। बाटो काट्न चाहिँ सफल भइयो, अब कसरी त्यहाँसम्म पुग्ने भन्ने थाहा छैन। यस रमाइलो छ, ड्युटी भ्याएर मार्केटतिर जाने रमाइलो पनि छुट्टै छ। केटाहरू यतातिर लखर लखर हो। यता हेर नि यार, एकचोटि अनुहार देखाउ, अनुहार यहाँ। हाम्रो देवेन्द्र भाइ फेरि लजा खायो यार पुरै यार।
ए होइन पछाडि
यस्तै छ, फेरि अर्को भिडियो सुरु गरिरहेछ। आशा छ मन पराइदिनु हुनेछ, सेयर सब्सक्राइब लाइक कमेन्ट सबै हुनेछ भन्ने। चाहिँ अगाडि अगाडि, म पछाडि पछाडि। आज चाहिँ हामी ड्युटी भ्याएर यसो साथीहरूले चाहिँ बाहिर जाऊँ भन्ने हुनाले ड्युटीकै ड्रेसमा बाहिर जाँदैछौँ।
यता हो
के माइरिन यहाँबाट तल, ऊ तल, ऊ तल, let's go, जाउँ जाउँ, यताबाट गाडी आउनु मिल्दैन त।
यता।
अलिकति अगाडि जाउँ। जाला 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 छैन। यो मान्छे चाहिँ कम्पनीको हामी दुई भाइ पछाडि। यो हाम्रो यो भाइ फेरि खासै लजाउँछ के, हाम्रो देवेन्द्र भाइ फेरि एकदम लजाउने, उसकै चाहिँ नेतृत्वमा हिँडेको टोली हो फेरि यो।
ए उहाँको नाइके हो आज, उहाँको नाइके।
अब उहाँ चाहिँ सेकेन्ड नाइके, उहाँ चाहिँ थर्ड नाइके, म चाहिँ साथी मात्रै। म चाहिँ अब के गर्नु, जाम भनेपछि साथीभाइलाई नाइ भन्न सकिन्न होइन, त्यस्तै छ। कुन मार्केटमा लगेर के खुवाउने हुन् केटाहरूले केही थाहा छैन।
तर यो बाटो ढलै ढल हिँडेर छ यार,
दिवेश भाइ, दिवेश भाइ
ढलै ढल हिँडेको छ यार, ढलै ढल हिँडेको छ यार
होइन, यो त यस्तो हो, स्ट्यान्डर्ड हो यहाँको। कि बन्द गरे यहाँ? पहिला त बन्द गरेको थिएन यार, बन्द गरे भए त बिजोग हुन्छ त हाम्रो त।
बाटो
अनि यहाँबाट कति हिँड्नु छ, बाटो छ। विनोद भाइ पहिलोचोटि होला यो बाटो त,
हो।
त्यही पनि झन्न आइयो भनौँ।
मेसो मिलाएर
यहीँबाट झरौँ भाइ। यस्तो चाहिँ विदेशको ठाउँमा पनि गाउँघरको जस्तो खाल्सा खुल्सीबाट केटाहरूले छोड्दैनन्। यो त तिजमा नाचेर हिँड्न लागे जस्तो भएन र देवेन्द्र, हँ? मादलको तालमा बाटो खोजे जस्तो भएन र यो भने। यो चाहिँ माइरिन र सुमितको बिचको बाटो हो, कम्पनीदेखि अगाडि आँप लगाउने चाहिँ यहाँ चाहिँ परिवारहरू पनि रहेछन्। यता चाहिँ होटलहरू छ है खानपिन बोल्ने। भाइ के हो, थाक्यौ कि जुत्ता फुक्यो के भयो तिम्रो?
जुत्ता
ए यो धेरै महँगो जुत्ता भएपछि त्यस्तै हो क्या, जुका लगायो होइन जुत्ता फुत्कियो। देखियो देखो भाइले अनुहारै नदेखाउने भने देखियो अनुहार फेरि। गाडी खा भाइ, बाइक खा, बाइक खा।
कानामा हालिरहेको छ, कानमा आएर
दिपेश भाइ आजको को स्पोन्सर?
स्पोन्सरमा अगाडिको नाइके हुनुहुन्थ्यो,
ए अगाडिको मोटो मोटो मान्छे?
मोटो मान्छे अग्लो अग्लो।
ए
यता टिका छैन बाटो, बाटो यता छैन।
के माइरिन जाने छ त, ऊ त्यहाँबाट हिँड न, सिधै हिँड न अगाडि, गाडी आउला नजर, सिधै हिँड। ऊ त्यहीँ साइड बाहिर निक्लेपछि त गइगयो त बाटो, यहाँबाट बाहिर निक्ल्यौँ त्यहाँबाट क्रस गरेर ऊ त्यही बाटो भित्रभित्र छैन त, ऊ ब्लक छ त्यहाँ, यतैबाट सिधै। यो चाहिँ समेत, यो चाहिँ हामी यतातिर माइरिनतिर जाने कुरो भयो, माइरिनतिर जाँदैछौँ। ल ल फुलमाला लगाइदियो फेरि। ल अघिको फुलको मालै बनाइदिउँ भनेको।
सोल्टी कानमा लाउ यो,
हेरौँ आज केटाहरूले के के किन्ने हुन्।
कानमा लाउ फुल।
यो चाहिँ माइरिन सुमितको बिचको युएसजे वानतिरको बाटो हो,
USA 7
USJ one होला, सेभेन उता के त हो, होइन होला सेभेन, युएसजे वान होला कि यो युएसजे सेभेन त उताको होइन र, मन्तरी कोट भन्नेतिरको।
7 उता हो।
ठिक छ, जे होस् होस्, हामी जाने त्यहीँ हो। हजुर के के लेखेको छ यहाँ? सिधै होइन, सिधै जाने कहाँ? माइरिन हो, माइरिन भए त्यतै हो।
यो ट्रली बोकेर
होइन होइन, यताबाट जानुहुन्न, सिधै भित्रबाट हिँड्ने पनि भयो, बाहिरबाट हिँड्ने पनि भयो। हजुर के रहेछ? अमला, त्यो लोखर्के, हाम्रोतिर त लोखर्के भन्छौँ। के अरे विनोद भाइ र दिपेश भाइलाई चाहिँ सल्लाह, त्यो सिरकेश तेल चाहिँ के नलाउनु लाउनु के भन्ने हल्ला आइरहेको नि मिडियामा अहिले, के हो?
नलाउने भन्ने कुरो भएको थियो।
हो त, मिडियामा के आइरहेछ अहिले? तिम्रो कपाल झऱ्यो कि के गर्यो भन्ने आइरहेको छ कि अहिले, झन् नराम्रो भयो भन्ने हल्ला आइरहेको। अब यथार्थ के हो थाहा भएन मलाई पनि होइन, तर चाहिँ नलगाउने राम्रो भएन, कपाल झऱ्यो के भन्ने कुरा।
त्यो निकै खतरा रहेछ।
यहाँ त रेस्टुरेन्ट त अनि अहिले त चौबारीमा बसेर खाए जस्तै छ त अनि, छप्रकै धेरै रेस्टुरेन्ट रहेछ त, एउटा दुईवटा तिनवटा धेरै रेस्टुरेन्टहरू छ। लगभग लगभग गन्तव्यसम्म।
साते पाउँदैन, साते
काँचो मासु
साथी साथी
ए साते खाने तिमीले? अब खाइरहन्छौ तिमीले साते टाइम टाइममा। अस्ति कम्पनीको प्रोग्राममा पनि सातेकै पछाडि लाग्यो, खसी खाएर पनि साते साते छोडेन यार। ठ्याट कस्तो मन पऱ्यो त्यो साते तिमीलाई? हुन्छ गाडी हेरौँ अनि यतातिरबाट आइरह। ल ल क्रस गरौँ, क्रस।
गाडी आयो, गाडी
पछाडिबाट चाहिँ आयो, यता चाहिँ आएन। त्यही बेला तलतिरबाट आयो भने त बर्बाद हुन्छ।
गाडी
होइन यसलाई कार्तिक त ला छैन त नि, दिपेशलाई चिन्छै क्या हो? ल चाहिँ हामी ठाउँमा आइपुग्यो है। अब चाहिँ विनोद भाइ र म पनि तिन चारचोटि आयौँ है।
पर राखेको चाहिँ गाडी चाहिँ यहाँ बिग्रेर राखेको हो, पर कालो गाडी।
कुन चाहिँ गाडी तिम्रो? तिम्रो हो? ए त्यो अस्ति के साइलेन्सरमा के भयो भन्दै त्यही हो?
त्यो अब अहिले जाँदाखेरिमा लानुपर्छ, त्यो बिग्रेर राखेको हो त्यहाँ।
जाने बेला लग, जाने बेला लग, जे गर, अब के गर्नु। यहाँ त अब 5-7 हजारमै आइहाल्छ होइन सेकेन्ड ह्यान्ड।
अब यो यतापट्टिको चाहिँ मैले पार्किङको लागि व्यवस्था यताउता के गरिरहेको छु अहिले, काम चल्दैछ।
कुन चाहिँ हो र?
उहाँ छ नि
तर के हो यो त फुटबल ग्राउन्ड जस्तै बनाउनु लाग्यो के हो?
होइन, यो पार्किङ हो, पार्किङ।
मकै छर्ने होला, जेठ सुरु भयो, मकै जेठ सकिन लाग्यो, मकै छर्ने हो यहाँ अब।
यहाँ अब पार्किङ बनाएर
अँ
खाली जग्गा रहेछ यहाँनिर।
मैले उहाँलाई चाहिँ मैले पार्किङको नाइके राख्ने विचार गरेको।
पुरै खाली छ क्या। उहाँको घर चाहिँ कहाँ?
उहाँको घर ओलाङचुङ गोला हो।
होइन फेरि नेपालको भने यहाँको भने हो र?
ए नेपालको चाहिँ के भन्छ उहाँ सुनखानी, सुनखानी, सुनखानी हो।
झापा कोइला खाने हो, उता कहाँ सुन खाने हुन्छ?
उहाँ सरको कोइला खानी,
उहाँको कास्की हो, उहाँको कास्की पोखरा पुतली पृथ्वी चोकदेखि अगाडि। उहाँको चाहिँ घर दाङ तुलसीपुर, उहाँको सुनखाने।
सुनखानी।
तिमी चाहिँ इटहरी भेलेटार होइन तिम्रो?
म
भेलेटार भेलेटार होला हौ यार। भेलेटार हो त नि।
भेले
हाम्रो हर्क साम्पाङको
छिमेकी
ठुलो फ्यान।
छिमेकी मतलब होइन, उहाँको
हेनमेन छ कि तिमीहरूको खानपिनसँगै हुन्थ्यो कि हर्क साम्पाङ सरसँग?
उपमहानगरपालिकाको व्यक्ति हो म, हाम्रो मेयर हो उहाँ चाहिँ,
जस हर्क साम्पाङको शुभचिन्तक तिमी चाहिने कुरामा ठुलो ठुलो सिलिङ कि ए ठिक छ होइन।
शुभचिन्तक हो, ठुलो फ्यान हो म, ठुलो पङ्खा हो, पङ्खा
यस्तो हो, हर्क साम्पाङ पनि नराम्रो मान्छे होइन, राम्रै मान्छे हो। महानगरको उताको लागि चाहिँ राम्रै गरिरहेको छन्, तर टाइम टाइममा एक कोरो गर्दाखेरि अलिकति गाह्रो हुन्छ क्या
होइन। उहाँ एक ओरो भए पनि दोहोरो भए पनि
होइन। यस्तो हो, राम्रो
राम्रो मान्छे हो।
मान्छे नराम्रो होइन, तर उसले गरेका कुनै उहाँले गरेका कुनै क्रियाकलापहरू एक कोरो भयो क्या, आफ्नै जिद्दी लेडे ढिप्पी भन्छन् नि, त्यस्तो भयो
जे हुन्छ राम्रैको लागि हुन्छ भनेर गर्ने हो।
होइन होला, सबै त्यस्तो होइन। अब भनेपछि आज खानपिन बाहिरै हुन्छ, ठुलै मेजमानी हुन्छ जस्तो छ।
उहाँ सरले हो, उहाँ सरले सर कबाबमा लानु होला।
कबाब हो, खसी कबाब है, ड्याममा खानुपर्छ। ठिकै छ ल,
खसी खाइन्न आज, बोकाको चाहिँ कबाब बनाएको, बोकाको।
हो ल ल।